नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2082 साल चैत्र महिनाको 17 गते मंगलबार, रौद्रनाम संवत्सर वसन्त ऋतु, सूर्य उत्तरायण, चैत्र शुक्ल पक्षको त्रयोदशी तिथि। त्रयोदशी तिथि 7 बजेर 5 मिनटसम्म, त्यसपछि चतुर्दशी तिथि। पूर्व फाल्गुनी नक्षत्र 15 बजेर 30 मिनटसम्म, त्यसपछि उत्तर फाल्गुनी नक्षत्र। गण्डयोग 16 बजे, त्यसपछि वृद्धि योग। चन्द्रमा सिंह राशिमा। इस्वी सम्वत 2026 मार्च महिनाको 31 तारिक, शक सम्वत 1947 र नेपाल सम्वत 1146 चौलाथ्वा। सूर्योदय बिहान 5 बजेर 58 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 20 मिनटमा। दिन विशेषमा आज महावीर जयन्ती। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज स्वामी महावीर जयन्ती वैदिक सनातन धर्मावलम्बीहरूले विशेष उत्साहका साथ मनाउँदै राजकीय सुख सुविधा त्याग गरी 30 वर्षको उमेरमा कठोर साधना सुरु गर्नुभएका महावीर स्वामीद्वारा अनुयायीहरूका लागि मोक्षका 5 मार्ग अहिंसा, सत्य, अचौर्य, ब्रह्मचारी र अपरिग्रहका सिद्धान्तहरू पालन गर्नुपर्नेमा जोड। मालिका गाउँपालिका 7 प्रभु चेला योग ध्यान केन्द्रका रूपमा विकास हुँदै सरकारी निकाय र दाताहरूबाट सहयोग जुटाएर खाने, बस्ने र योग ध्यान गर्ने ठाउँ बनाएपछि यहाँ आउनेहरूलाई सहज बन्दै परापूर्वकालमा ऋषिमुनिहरूले प्रभु चेला धुरीमा तपस्या गरेर ज्ञान आर्जन गरेको अध्ययनहरूबाट तथ्यहरू पहिचान भएपछि संरक्षण र पूर्वाधार निर्माण। सरकारले नेपाललाई अन्तर्राष्ट्रिय आरोग्य पर्यटन वेलनेस टुरिज्मको हब बनाउने लक्ष्यका साथ आगामी 15 दिनभित्र विशेष रणनीति जारी गर्दै सरकारको यो कदमले नेपालको पर्यटन क्षेत्रको प्रवर्धनसँगै आर्थिक समृद्धिमा समेत टेवा पुग्ने विश्वास। अब समाचार विस्तारमा। आज चैत्र शुक्ल पक्षको त्रयोदशी तिथि महावीर जयन्ती मनाइँदैछ। नेपाल सहित विश्वभर छरेर रहेका जैन धर्मका दिगम्बर तथा श्वेताम्बर दुवै सम्प्रदायले हर्षोल्लासपूर्वक मनाउँदैछन्। यस दिन महावीर जन्म कल्याणक समेत पनि भनिन्छ। करिब 2600 वर्षअघि वैशाली गणतन्त्र हाल भारत बिहारको मुजफ्फरपुर जिल्लाको वसाड गाउँको क्षत्रिय कुण्डलपुरमा बाबु सिद्धार्थ तथा आमा त्रिशलाका तेस्रो सन्तानका रूपमा वर्धमानको जन्म भएको थियो। उनै वर्धमान पछि महावीर स्वामी बन्नु भएको थियो। राजकीय सुख सुविधा त्याग गरी उहाँले 30 वर्षको उमेरमा कठोर साधना सुरु गर्नु भएको बताइन्छ। 12 वर्ष 6 महिनाको कठोर तपस्यापछि सिद्धि प्राप्त गरी उहाँ मानव कल्याणमा लागेको जैन धर्मका जानकारहरू बताउँछन्। मूल रूपमा अहिंसा, अपरिग्रह र अनेकान्त भगवान महावीरका सिद्धान्त मानिएको छ। शान्ति, अहिंसा र पुरुषार्थलाई उहाँले विशेष जोड दिनुभएको थियो। महावीर स्वामी जैन धर्मका प्रवर्तक मानिनुहुन्छ। उहाँ अहिंसाका प्रतीक मानिनुहुन्छ। उहाँको जीवन त्याग एवं तपस्याले ओतप्रोत थियो। जुन युगमा हिंसा, पशुबलि, जातपातको भेदभाव थियो, त्यसै युगमा जन्मिनुभएका महावीरले संसारलाई सत्य एवं अहिंसाको पाठ पढाउनु भएको थियो। महावीरले आफ्ना अनुयायीहरूका लागि मोक्षका 5 मार्ग अहिंसा, सत्य, अचौर्य, ब्रह्मचारी र अपरिग्रहका सिद्धान्तहरू परिपालन गर्न सिकाउनु भएको थियो। नेपालमा ओमकार परिवारका सम्पूर्ण समुदायले प्रत्येक वर्ष उत्साहपूर्वक महावीर जयन्ती मनाउने गरेका छन्। महावीर स्वामीलाई अत्यन्तै श्रद्धाका साथ उच्च स्थानमा राखेर पूजने गरिएको छ। नेपालमा वैदिक, बौद्ध, जैन, सिख लगायतका समुदायबाट प्रत्येक वर्ष महावीर जयन्ती मनाउने गरिएको छ। मालिका गाउँपालिका 7 प्रभु चेला योग ध्यान केन्द्रका रूपमा विकास भएको छ। बस्तीदेखि टाढा शान्त र एकान्त वातावरणमा रहेको प्रभु चेलामा भौतिक पूर्वाधार तयार भएपछि तनाव व्यवस्थापनका लागि मानिसहरू ध्यान गर्न आउन थालेका हुन्। प्रभु चेला तनाव व्यवस्थापन, मानसिक र शारीरिक स्वास्थ्यका लागि उपयोगी मानिएको ध्यान गर्ने थलोका रूपमा विकास भएको प्रभु चेला धुरी ध्यानाश्रम समितिका अध्यक्ष टीका बहादुर जुगजालीले जानकारी दिनुभएको छ। यो परापूर्वकालमा ऋषिमुनिहरूले ध्यान तथा तपस्या गरेर ज्ञान आर्जन गरेको विभिन्न प्रमाणहरू प्राप्त भएको बताइएको छ।
प्रभु चेला पनि आधुनिक समाजको व्यस्त जीवनशैलीबाट टाढा भएर तनाव व्यवस्थापनका लागि मेडिटेसन गर्नेहरूका लागि उपयुक्त गन्तव्यका रूपमा विकास भएको उहाँको भनाइ छ। सरकारी निकाय र दाताहरूबाट सहयोग जुटाएर खाने, बस्ने र योग ध्यान गर्ने ठाउँ बनाएपछि यहाँ आउनेहरूलाई सहज भएको हो। समितिको आयोजनामा गत आइतबार प्रभु चेलामा आहार विहार विचार सम्बन्धी योग शिविर सम्पन्न भएको छ। म्याग्दी र पर्वतका 50 जना योग साधकहरूको सहभागितामा 3 दिनसम्म सञ्चालन भएको शिविरमा आयुर्वेद चिकित्सक डाक्टर बीपी तिमिल्सिनाले योग ध्यान र तनाव व्यवस्थापन सम्बन्धी प्रवचन दिनुभएको थियो। शान्त र एकान्त वातावरणमा योग ध्यान गर्दा तनाव भुलेर उमङ्ग पैदा भएको योग साधकहरू बताउँछन्। परापूर्वकालमा ऋषि मुनिहरूले प्रभु चेला धुरीमा तपस्या गरेर ज्ञान आर्जन गरेको 4 वर्ष अघिको अध्ययनबाट तथ्यहरू पहिचान भएपछि संरक्षण र पूर्वाधार निर्माण गरिएको बताइएको छ। सामुदायिक ध्यान केन्द्र स्थापनाका लागि गण्डकी प्रदेश सरकार र समुदायको 1 करोडभन्दा बढी लगानीमा पूर्वाधार निर्माण भएको हो। गोलघर र आश्रयस्थल बनेपछि तपस्वी भक्तजन र पर्यटकलाई राति हिउँ पानी परेको र घाम चर्किँदा आश्रय लिन सहज भएको छ। भीम गाउँको शिर र मालिका धुरीको फेदीमा अवस्थित प्रभु चेलामा नेपाल र भारतका विभिन्न ठाउँबाट सन्त महात्मा ऋषि मुनि आउने गरेको तथा स्वर्गद्वारी महाप्रभुका उत्तराधिकारी कपिलानन्द स्वामीले 1970 सालदेखि 1975सम्म यही ठाउँमा तपस्या गर्नुभएको थियो। कपिलानन्द स्वामीले तपस्या गर्ने क्रममा बनाएको कुटी, साधनास्थल र हवन कुण्डको भग्नावशेष अझै रहेका छन्। प्रभु चेला धुरीबाट धवलागिरी र गुर्जा हिम श्रृङ्खला अवलोकन गर्न पाउनु थप विशेषता छ। समुद्री सतहदेखि 2400 मिटर उचाइमा अवस्थित प्रभु चेला धुरी भीमदेखि 2 घण्टा र सवारी साधनमा 30 मिनटमा पुग्न सकिन्छ। सरकारले नेपाललाई अन्तर्राष्ट्रिय आरोग्य पर्यटन वेलनेस टुरिज्मको हब बनाउने लक्ष्यका साथ आगामी 15 दिनभित्र विशेष रणनीति जारी गर्ने भएको छ। पूर्वीय दर्शन, ध्यान, योग र प्राकृतिक चिकित्सालाई समेटेर नेपाल वेलनेस इयर 2027 मनाउने तयारी अनुसार सरकारले नेपालको योग र प्राकृतिक चिकित्सा पर्यटनलाई अन्तर्राष्ट्रिय रूपमा चिनाउने योजना अघि सारेको हो। सरकारले शासकीय सुधारका लागि तयार गरेको कामको सूचीमा आरोग्य पर्यटनलाई आर्थिक रूपान्तरणको राष्ट्रिय एजेन्डाका रूपमा लिई नेपाल वेलनेस इयर 2027 मनाउन अन्तर्निकाय समन्वय संयन्त्र बनाउने जनाएको छ। त्यस्तै पर्यटन प्रवर्धन, हवाई सेवाको सरलीकरण र पूर्वाधार विकास मार्फत नागरिक उड्डयन क्षेत्रलाई सहज, सुरक्षित र आधुनिक बनाउन पूर्वाधार विकासमा जोड दिने लक्ष्य राखिएको छ। सरकारले 100 दिनमा सम्पन्न गर्न सक्ने कार्ययोजनामा नयाँ पदमार्गको खोजी र विस्तारलाई प्राथमिकता दिएको छ भने ओझेलमा परेका पर्यटकीय क्षेत्रलाई मूल प्रवाहमा ल्याउन एक महिनाभित्र सम्भाव्यता अध्ययन गरी कार्यान्वयन योग्य खाका प्रस्तुत गरिने जनाइएको छ। पर्यटन क्षेत्रको विकासका लागि उदयपुरको कोशी नदी आसपासका क्षेत्र, आछामको रामा रोशन, बाजुराको बडीमालिका अपी र दोर्दी हिमाल ट्रेकिङ रुटलाई समेत सरकारले व्यवस्थित पर्यटन गन्तव्यका रूपमा विकास गर्ने स्पष्ट पारेको छ। सरकारको यो कदमले नेपालको पर्यटन क्षेत्रको प्रवर्धनसँगै आर्थिक समृद्धिमा समेत टेवा पुग्ने विश्वास गरिएको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
आज स्वामी महावीर जयन्ती वैदिक सनातन धर्मावलम्बीहरूले विशेष उत्साहका साथ मनाउँदै राजकीय सुख सुविधा त्याग गरी 30 वर्षको उमेरमा कठोर साधना सुरु गर्नुभएका महावीर स्वामीद्वारा अनुयायीहरूका लागि मोक्षका 5 मार्ग अहिंसा, सत्य, अचौर्य, ब्रह्मचारी र अपरिग्रहका सिद्धान्तहरू पालन गर्नुपर्नेमा जोड।
मालिका गाउँपालिका 7 प्रभु चेला योग ध्यान केन्द्रका रूपमा विकास हुँदै सरकारी निकाय र दाताहरूबाट सहयोग जुटाएर खाने, बस्ने र योग ध्यान गर्ने ठाउँ बनाएपछि यहाँ आउनेहरूलाई सहज बन्दै परापूर्वकालमा ऋषिमुनिहरूले प्रभु चेला धुरीमा तपस्या गरेर ज्ञान आर्जन गरेको अध्ययनहरूबाट तथ्यहरू पहिचान भएपछि संरक्षण र पूर्वाधार निर्माण। सरकारले नेपाललाई अन्तर्राष्ट्रिय आरोग्य पर्यटन वेलनेस टुरिज्मको हब बनाउने लक्ष्यका साथ आगामी 15 दिनभित्र विशेष रणनीति जारी गर्दै सरकारको यो कदमले नेपालको पर्यटन क्षेत्रको प्रवर्धनसँगै आर्थिक समृद्धिमा समेत टेवा पुग्ने विश्वास।
अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।